अहिले घडी भने हामी 52वटा ढोका भएको कोठी अथवा घरमा उपस्थित भएका छौँ। यो 52वटा ढोका भएको घर 100 वर्षभन्दा बेसी भएको यो घर हो अनि यसको संरचना यस्तो प्रकारले बनाइएको छ, तपाईहरू देख्नुभयो भने अचम्म र उदेक लाग्छ। त्यही कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईहरूलाई एकदमै रोचक लाग्नेछ।
पल्ट त्यो एक्लै भित्रतिर पस्दछ नि, अनि जिरिङ्ग चाहिँ हुँदो रहेछ हौ।
हजुर। अच्छा।
त्यस्तो चाहिँ मैले फिल गरेको छु आफै पनि। त्यहाँनिर विभिन्न प्रकारको सुत्केरीहरू विभिन्न प्रकारको मरेको छ, त्यसको रुह अथवा त्यसको आत्मा त कहीँ भड्केको होला।
मरेको। यहाँ हेर्नुहोस्, दैलो दैलो, यो यहाँ पनि दैलो, त्यहाँ पनि दैलो। अब यो दैलो चाहिँ किन चाहिँ बनाइएको भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ पनि दैलो हो, यो दैलो थुप्रै दैलोहरू बनाएको थियो भनौँ, मतलब सायद यहाँनिर कोठा पनि थुप्रै नै थियो जस्तो लाग्छ। माथि जुन सिलिङ देख्नुभएको छ त्यो सिलिङमा चाहिँ ताँबाको काँटी लगाइएको छ, ताँबाको काँटीले ठोकेको छ।
त्यहाँनिर लगाएको 130 वर्ष अगाडि लगाएको त्यो जस्ताको पाता छ नि, छाना, कहीँ पनि चुँदैन।
हजुर हजुर हजुर,
यो अचम्म कुरा छ फेरि, चुँदैन अहिलेसम्म।
त्यहाँ चुँदैन कहीँ पनि, हामीले सुन्नमा आउँदाखेरि यो जुन मेरो पछिपट्टि देखिरहनु भएको छ 52वटा ढोका भएको यो बङ्गलो अथवा कोठी, यहाँनिर यो भुतिया बङ्गलोभन्दा कम छैन, किनभने हामीले सुनेको अनुसार, हामीले थाहा पाएको अनुसार यहाँनिर भूतको राज पनि चलेको छ।
कमान्डो लिएर आइसकिसकेपछि त्यही हावा घरमा आएर चिया पानी खाइसकिसकेपछि दिउँसै यौन क्रीडाहरू गर्ने कुराहरू चाहिँ त्यहाँनिर पहिला पहिला काम गर्नेहरूले त्यो च्याएर हेर्ने भन्ने कुरा क्या।
अच्छा अच्छा अच्छा। दर्शकबिन, आज हामी तपाईहरूलाई 130 वर्ष पुरानो 52वटा ढोका अथवा दैलो भएको ब्रिटिशले बनाएको अनौठो बङ्गलोको विषयमा तपाईहरूलाई रोचक तथ्यहरू बताइरहेका छौँ। यो भारतको दार्जीलिङ जिल्ला अन्तर्गत मिरिकमा रहेको यस 52वटा ढोकामा त्यसबेलाका नेपालका राजाले किन एउटा ढोका बन्द गर्न लगाए? 30 जाना जस्ता सुत्केरी आमाहरू यस बङ्गलोमा किन अनि के कारणले मरे? ताँबाको काँटीले ठोकेको पित्तलको दैलोको कब्जा, खिडकीमा लगाइएको रङ बिरङ्गी जर्मनबाट ल्याइएको ऐना अहिले कता छ? यी सबै रोचक जानकारी आज हामी तपाईहरूलाई देखाउनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनुहोला अनि कृपया गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामीलाई यो भिडियो बनाउन अत्यन्तै लामो समय अनि मेहनत लाग्ने गर्दछ। र हेर्नुहोस् यो भिडियो। र अहिले चाहिँ हामी फिलहाल यो 52 ढोकाको यो कोठीभित्र है, यो घरभित्र, ब्रिटिसकालीन घर, यो कैयौँ वर्ष भइसक्यो है, र त्यो भित्र पसिरहेको छौँ र तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ हेर्नुहोस् यसको कस्तो अवस्था छ, यी निकै अहिले त भग्नावशेष मात्रै रहेको रहेछ है। र त्यति बेला ढुङ्गा यो तपाईँहरूले देखिरहनु भएको छ, ढुङ्गा लगाएर, ढुङ्गा पनि एकदमै बाक्लो एकदमै मोटो लगाएर लगभग यो तपाईँले नाप्नु भयो भने 2 फिट जत्रो त यो ढुङ्गा मात्रै लगाएको छ। यो जुन वाल छ यो वाल हो है। र त्यो समयमा ब्रिटिसको समयमा यहाँनिर यहाँ हेर्नुहोस् आगो लगाएर, यो ठाउँ एकदमै चिसो जग्गा हो र चिसो जग्गामा यो आगो लगाएर यो रुमलाई नै सबैलाई नै यो तातो बनाउने गर्थ्यो त्यसलाई है। त्यो एकदमै यहाँ हेर्नुहोस् तपाईँले यो जति पनि जग्गा हेरिरहनुपर्छ। र जुन हामीले 52 ढोका भन्यौँ, यहाँ हेर्नुहोस् यो ढोकै ढोका छ, यहाँ पनि उहाँ पनि ढोका, दुईवटा तिनवटा चारवटा त यिनै छ, पाँचवटा छवटा भइहाल्यो है, सातवटा आठवटा यहीँनिर। यहाँ हेर्नुहोस् यस्तो कतिवटा छ, आठवटा यहाँ हेर्नुहोस् यी रुम यस्तो प्रकारको छ। र अहिले चाहिँ एकदमै भग्नावशेष भएको छ। यी 9वटा यहीँ छ, 10वटा यहीँ छ, भित्र मात्रै यहाँ हेर्नुहोस् 11 12 12वटा 13वटा यो है। र यस्तो थुप्रै। र अहिले एकदमै यो भग्नावशेष भइसकेको रहेछ र यसमा यो ठाउँमा बस्दैन पनि है। र त्यो समयमा यति साह्रो बाक्लो बाक्लो यहाँ हेर्नुहोस् न, यो भित्ताहरू यति साह्रो बाक्लो बाक्लो बनाएको थियो है। र अहिले चाहिँ हामी यो 52 ढोका भन्ने ठाउँमा आएका छौँ है। र मिरिकको थर्बु टी गार्डन अन्तर्गत पर्ने गर्दछ यो है। र चन्द्रमान गाउँ पनि भनिन्छ यसलाई है। र यो ठाउँमा तपाईँहरूलाई हामीले देखाइरहेको छौँ, अचम्मको छ 52 ढोका भनेर भने। यहाँ हेर्नुहोस् दैलो दैलो, यो यहाँ पनि दैलो, त्यहाँ पनि दैलो। अब यो दैलो चाहिँ किन चाहिँ बनाइएको भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ पनि दैलो हो, यो दैलो थुप्रै दैलोहरू बनाएको थियो भनौँ, मतलब सायद यहाँनिर कोठा पनि थुप्रै नै थियो जस्तो लागिरहेछ। यहाँ पटाइहरू हेर्नुहोस्, यो पटाइ चाहिँ यो प्रकारले रहेछ। यो पटाइ अहिलेको होइन, एकदमै पुरानो हो, पुरानो हो। यहाँभित्र पटाइदेखि भित्र यहाँ खन्द्रो थिएछ है। र यस्तो प्रकारले यहाँ पनि ढोका हेर्नुहोस्, त्यसै 52 ढोका भनेको होइन, यहाँ पनि ढोका, यहाँ पनि ढोका, यहाँ पनि दैलो, दैलो दैलो, यो बाहिर पनि दैलो। यहाँ हेर्नुहोस् यस्तै यो बाहिर पनि दैलो छ, यहाँनिर पनि यो खिड्की रहेछ यो। र यो यहाँ यो बाहिर यो सबै डल्लै तपाईँले हामीले हेर्दै हेर्दै गयो भने सबै यहाँनिर ढोकै ढोका छ। र 52 ढोका, कुनै पनि एउटा ठुलो घर, यो त्यस्तो ठुलो पनि छैन। यो त्यस्तो हामीले यत्रो घुमिसक्यौँ ब्रिटिशले बनाएको घरहरूमा है, त्यस्तो ठुलो पनि होइन। तर कुन चाहिँ आधारमा यहाँनिर 52वटा ढोका चाहिँ बनाइएको हो र किन बनाइएको हो? यहीँ ढोका छ, यहीँ पनि ढोका है। र यो त्यति बेलाको जुन इन्जिनियरिङ छ है, उहाँहरूले अब यो ठाउँलाई कस्तो प्रकारले के सोचेर बनाएको हो त्यो अब हामीले अहिले बुझ्न सक्दैनौँ है। तर यो अचम्म र उदेकको ठाउँ छ, अचम्म र उदेकको जग्गा छ। अहिले पनि हेर्नुहोस् जस्तोको त्यस्तै छ, 100देखि 150 वर्ष पुरानो यो ढुङ्गा होला, अहिले पनि त्यस्तै छ। अब यो जुन यो आगो बाल्ने जग्गा बनाइएको छ हेर्नुहोस्, जस्तोको त्यस्तै छ अहिले पनि। यस्तो पक्का बनाएको छ यहाँनिर यसलाई। यहाँ हेर्नुहोस् इँटा, यहाँ माथि हेर्नुहोस् इँटा पनि थिएछ। र यसरी है यहाँ चाहिँ आगो बालेर चाहिँ यो रुमलाई नै ठन्डा महिनाको समयमा चाहिँ रुमलाई नै एकदमै तातो बनाउने गर्दथ्यो। सिलिङ पनि रहेछ, सिलिङ पनि लगाइएको छ। र अहिले चाहिँ यसलाई यहाँको म्यानेजमेन्टले, कम्पनीले यत्तिकै राखिएको छ। यहाँ यसलाई भत्काइएको पनि छैन। यो ऐतिहासिक धरोहर सायद भएको कारणले गर्दाखेरि पनि उहाँहरूले नभत्काएको हुनसक्छ है। र यस 52 ढोका बङ्गलो अथवा कोठीको अनुसन्धान गर्ने व्यक्ति हामीले पायौँ। उहाँ हुनुहुन्छ मिरिक निवासी अजम प्रधानज्यू। उहाँ एकजना लेखक साहित्यकार पनि हुनुहुन्छ र उहाँले यस 52 ढोका कोठीको अथवा बङ्गलोको अनुसन्धान गर्न मात्रै 26 वर्ष लागे र उनले आफ्नो किताबमा पनि यस 52 ढोकाको रहस्य, यो कस्तो प्रकारले बनाइयो, कति बेला बनाइयो, ती वृत्तान्तमा उहाँले वर्णन गर्नुभएको छ र तपाईँहरूले ती किताबलाई पनि हेरेर अथवा पढेर तपाईँहरूले अझ जानकारी लिन चाहनुहुन्छ र आउनुहोस् उहाँबाट हामी यस 52 ढोका बङ्गलो विषयमा जानकारी लिउँ।
128 वर्षभन्दा अघि त्यो वायरिङ चाहिँ काउन्सिल वायरिङ छ।
आम्मामाम।
जब चाहिँ हाम्रोतिर भर्खर काउन्सिल वायरिङ अहिले हामी 10-12 वर्ष माने 20 वर्ष भयो होला यता हामीले प्रयोग गरेको होइन त।
भर्खर बनेको छ। हजुर।
र त्यहाँनिर तपाईँहरूले देख्नुभयो त्यो इँटा जस्तै चटमिटी मिलेर काटिएको ढुङ्गाहरू।
ढुङ्गा ढुङ्गा।
त्यो ढुङ्गा हाम्रो बाजे पुर्खाहरूले नै काटे।
अच्छा।
डाइरेक्सन चाहिँ अरू थियो होइन, त्यो ब्रिटिसहरू अब भन्छ, चाइनिजहरू पनि थिए भन्छ होइन त्यो बनाउँदा।
ब्रिटिसको। अच्छा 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 अच्छा।
तर त्यो ढुङ्गाहरू त्यो काटेर त्यो उस जस्तो जुन चाहिँ इँटा जस्तो साइजमा बनाएर तपाईँले देख्नुभयो नि चटक्कै मिलेको, त्यो चारवटा ढुङ्गा काट्दा बनाउँदाखेरि त्यति बेला चारवटा ढुङ्गा काटेको एक आनी दिन्थ्यो अरे।
हजुर एकदम।
खिर्कीमा रङ्गी चङ्गी भेन्टिलेसनमा ग्लासहरू थियो, रातो देख्नुभयो अझै छ
हजुर हजुर छ छ।
त्यो ग्लास। त्यहाँनिर अझै तपाईँले त्यहाँनिर गएर राम्रो ध्यानसँग यसरी दलेर हेर्नुभयो भने त्यहाँनिर मार्का छ, जर्मनीबाट लिएर लगाएको भनिन्छ, जर्मनको मिड इन जर्मनको छ मार्का त्यो ग्लास।
अच्छा। त्यो ग्लास।
र त्यहाँनिर तपाईँहरू त्यो बाहुन ढोके कोठी भन्छ भनाइ मात्रै, तर त्यो 51 ढोका मात्रै हो,
हजुर हजुर। 51वटा हो खालि।
52वटै ढोका बनिएको। तर यो तपाईँहरूलाई इतिहासको कुरा गर्दै गयो भने इतिहासको कुरा पनि गर्नुपर्छ यहाँनिर फेरि, तब मात्रै त्यो कसरी त्यो एउटा ढोका बन्द गर्यो भन्ने प्रसङ्गलाई पुष्टि हुन्छ।
गर्नुपर्ने हजुर। आउँछ।
र त्यो जुन चाहिँ सिटिङ रुम पस्ने पहिला मूल ढोकाबाट सट्ट पसिन्छ, पसेपछि त्यहाँनिर तपाईँले चिम्नी देख्नुभयो, अगाडि पनि पछिपट्टि पनि दुईपट्टि चिम्नी भएको देख्नुभयो।
हजुर हजुर चिम्नी चिम्नी।
त्यसको दाहिने साइड र देब्रे साइड दुईवटा दैलो स्ट्रक्चर देख्नुभयो।
हजुर हजुर।
यतापट्टिको चाहिँ क्लियर देख्नुभयो, यतापट्टि चाहिँ आधा इँटाले बारेको देख्नुभयो।
आधा छ। हजुर बारेको छ।
हौ त्यो चाहिँ नेपालको राजाले आपत्ति गरेपछि चाहिँ त्यो बारिएको हो भन्ने कुरा पुराना बुजुर्गहरूले मलाई जानकारी गराएको।
ए अच्छा अच्छा अच्छा। अच्छा।
र तर त्यो जुन लिपलाप गरेको छ त्यो चुन
अच्छा।
खरुकी बुझ्नुहुन्छ।
खरुकी।
खरुकी के हो त, हामी पहिला पहिला माटोको घर बनाउँदाखेरि त्यो भित्ता लिप्दाखेरि त्यो खर जस्तैलाई टुक्रा टुक्रा पारेर मुसेर लिप्थ्यो।
अच्छा अच्छा हजुर।
हौ त्यो खरुकी, हौ त्यो खरुकी र माटो मजाले मुसेर र त्यो तिनवटा चिजको मिश्रण लिएर चाहिँ लिपेर बनाइएको छ त्यो।
आम्माम।
अब त्यो त्यत्रो भुइँचालो आयो, 90 सालको भुइँचालो आयो, दुनियाँभरको भुइँचालोहरू आयो र पनि त्यो यथावत छ भन्दाखेरि कस्तो प्रकारको आर्किटेक्ट होला भन्ने कुरा कल्पना गर्दाखेरि हामी भन्दा ब्रिटिसहरू कति फरवर्ड थिएछ भन्ने पनि लाग्छ क्या।
हजुर। यथावत छ।
हाम्रै मान्छेले बनायो तर उनीहरूको दिमाग चाहिँ उनीहरूको त्यो कोठीलाई बाहुने ढोके कोठी पनि त नभनेर जाजी कोठी पनि भन्ने गरिन्छ।
दिमाग बनाएको। ए।
फर्स्टमा त्यो मान्छे जो ब्रिटिस थियो म्यानेजर मालिक ऊ बसेको थियो, त्यसले गर्दा त्यो कोठीलाई जाजी भन्ने चलन पनि छ।
हजुर। जाजी। हजुर।
यो एउटा तथ्य भयो। थर्बु, यहाँ काउले गढी, काउले मात्रै भन्छ अहिले, तर काउडे गढी हो होइन, फुवा गढी, यो गढी गढी गर्दै गएको नि त।
ए। हजुर।
यो यहाँनिर चाहिँ थर्पु क्याम्प राखेको कारणले गर्दा चाहिँ यो ठाउँलाई चाहिँ थर्पु थिएछ।
थर्पो हो।
तर पछि यो शब्द अपभ्रंश भएर चाहिँ थर्बु भएको भन्छ। त्यो थर्बु, त्यसपछि त्यो थर्बु नै नामलाई दुईवटा कमान्ड एकीकरण गरेर चाहिँ थर्बु चिया कमान भनिएको र पहिला बनिँदा चाहिँ बोखिम चिया बगानमा यो बाहुनढोके कोठी बनिएको।
अच्छा। थियो।
तर त्यहाँ बस्दा रहँदाखेरि कतिपय घटनाक्रमहरू, जुन चाहिँ घटनाक्रमहरू त्यहाँनिर घटनाक्रमहरू हुँदाखेरि चाहिँ त्यहाँनिर त्यसलाई त्यहाँनिर बस्नु नचाहेर त्यो कोठीको बदली फेरि अलिकति पल्लोपट्टि देख्नुभयो कोठी, त्यो कोठी बनिएको भन्छ।
अच्छा अच्छा। हजुर हजुर, अर्को छ।
र त्यहाँनिर चाहिँ त्यो ब्रिटिसहरूले त्यो कोठीमा चाहिँ उनीहरूको रहनसहन
अच्छा।
इङ्ल्यान्डको, उनीहरू त अब के भन्छ फ्री सेक्सुअल कन्ट्रीको मान्छेहरू होइन, उनीहरूलाई त्यो लाज सरम यस्तो हाम्रो जुन लाज उस छ नि त्यो थिएन।
थिएन।
उनीहरूको रहनसहन त्यही ब्रिटेनमै जस्तो थियो। सासानो लुगा लाएर बस्ने, त्यो म्यामहरू पनि त्यही भित्रको मात्रै लाएर बस्ने, साहेबहरू पनि त्यस्तै होइन, उनीहरू म्यामहरू उसमा बसिरहने, यो के अरे कोठीमा बसिरहने, साहेबहरू कमान्ड डुलेर आइसकिसकेपछि त्यही हावा घरमा आएर चिया पानी खाइसकिसकेपछि दिउँसै यौन क्रीडाहरू गर्ने कुराहरू चाहिँ त्यहाँनिर पहिला पहिला काम गर्नेहरूले त्यो च्याएर हेर्ने भन्ने कुरा क्या, त्यसरी च्याउँथ्यो अरे।
हजुर हजुर। हजुर हजुर। अच्छा अच्छा अच्छा।
अब हाम्रो यहाँ हाम्रो नेपालीहरूमा त त्यो यस्तो लाज सरम कुरा त भर्खर भर्खर अलिकति खुलेको हो मान्छे।
अच्छा अच्छा। हजुर।
र अब त्यहाँनिर फेरि तपाईँहरूले त्यो कोठीको यतापट्टिको ठाउँ ठुलो ग्राउन्ड जस्तो देख्नुभयो, त्यो चाहिँ टेनिस ग्राउन्ड
हजुर हजुर हजुर। अच्छा, अघि हामी त्यही कुरा गर्दैछौँ।
बुझ्नु त, त्यो चाहिँ टेनिस ग्राउन्ड।
अँ।
त्यो टेनिस ग्राउन्डमा चाहिँ त्यहाँनिर ब्रिटिस साहेबहरू पनि त्यहाँ टेनिस खेल्ने, ब्रिटिस म्यामहरू पनि खेल्ने, त्यो सेतो टी सर्ट सेतो हाफ प्यान्ट लाएर सेतै जुत्ता लाएर खेल्ने, ब्रिटिस म्यामहरू पनि छोटो स्कर्ट लाएर होइन सेतो ड्रेस लाएर खेल्ने। अनि त्यो खेल्दाखेरि त्यो लन टेनिस खेल्दाखेरि साहेबहरू खेल्दाखेरि त ठिकै छ, म्याम साहेबहरू खेल्दा चाहिँ त्यो स्कर्ट चाहिँ उडाउँदै चाहिँ भित्रको लुगा देख्थ्यो अरे क्या। अन्त भित्रको लुगा देख्दाखेरि चाहिँ त्यहाँनिर अझै पनि जिउँदैछ, धेरै पछिको कुरा हो त्यो होइन,
ए अच्छा अच्छा। हजुर हजुर। हजुर।
जिउँदैछ। एक्स तल एलडीको हेड मान्छे जमन सिंह राई भन्ने अझै जिउँदैछ।
ए। अच्छा अच्छा अच्छा।
उनीहरू चाहिँ त्यो बल उछिटेर गएपछि चाहिँ त्यो टिपेर ल्याउँदा चाहिँ 4 आना दिन्थ्यो अरे, खोजेर जङ्गलमा गएको।
अँ। अँ।
अन्त त्यो बल कहिले बाहिर भाग्छ र त्यो 4 आना पाउँछ र रुँगिरहन्थ्यो अरे क्या उनीहरू। अन्त गएपछि त्यो खोजेर लिएर 4 आना दिन्थ्यो अरे। त्यति बेला चाहिँ त्यो ब्रिटिस म्यामहरू त्यो लन टेनिस खेल्दाखेरि चाहिँ त्यो स्कर्ट उड्दा चाहिँ उनीहरूले सिधा नहेरेर घोप्टिन्थ्यो अरे क्या लाजले आफै, उनीहरू हग्नेलाई भन्दा देख्ने लाज भनेको त्यस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो मान्छेले पनि भन्थ्यो है।
ए अच्छा। अँ। आम्माम।
र त्यहाँदेखि कालान्तरमा के भयो भन्दाखेरि त्यो ठाउँलाई पछि गएर हस्पिटलमा परिणत गर्यो।
अच्छा।
थर्बु भइसकेपछि हस्पिटलमा परिणत गर्यो। त्यहाँनिर कतिवटा बेड भएको हस्पिटल राखियो, डक्टर त्यहीँ बस्ने, डक्टर पनि त्यहीँ बस्ने हस्पिटल है, त्यहाँनिर बस्ने।
हजुर
र पछि मैले थाहा पाएअनुसार चाहिँ डक्टर चाहिँ फेरि अलिक यता जमनसिंह गाउँमा एउटा डक्टरको कोठी बनाइदिएको थियो, त्यहाँ बस्थ्यो पनि भन्ने कुरा छ।
हजुर।
पहिला पहिला चाहिँ त्यहाँ पनि बस्थ्यो डक्टर र हस्पिटल पनि त्यहीँ थियो। त्यहाँ कतिवटा के उसहरूले कतिपय घटनाक्रमहरू भएको कारणले चाहिँ डक्टरलाई फेरि अलग्गै कोठी बनाइयो र ओह्रो राखियो भन्ने एउटा कुराहरू चाहिँ पुरानो पुरानो त्यहाँको मान्छेहरूले भन्थे है।
अच्छा
त्यो जे होस् त्यो हस्पिटल चल्यो।
अच्छा
हस्पिटल चल्दै गइसकेपछि त्यहाँनिर हस्पिटलमा कतिपय आमाहरू डेलिभरीको टाइममा, सुत्केरीको टाइममा त्यो अब त्यति बेलाको ट्रिटमेन्ट सही ट्रिटमेन्ट हुन नसकेर मरेर गए होइन। बिमारी देखाउनु पर्ने ती भन्ने एकजना म्यानेजर आएको थियो, एस कृष्णमूर्ति कि के भन्यो, मैले पछि त्यो 70को दशक मभन्दा अगाडिको जो क्लर्क थियो मैले 70को दशकमा काम गरेको थिएँ।
अच्छा।
एस कृष्णमूर्ति यस्तो के नै भनेको छ, कृष्णमूर्ति चाहिँ कृष्णमूर्ति हो, एसिस्टेन्ट म्यानेजर। त्यो मान्छे चाहिँ फेरि ब्रिटिस भनिसकेपछि एकदमै मन नपराउने, उसले गरेको केही पनि मन नपराउने।
ए। अच्छा।
अन्त यो ब्रिटिसले बनाएको भनेर चाहिँ जब 70को दशकदेखि फर्टिलाइजर सुरु भयो टी गार्डनमा लाउनु, त्यति बेला चाहिँ लिएर त्यो त्यति दामी कोठीमा चाहिँ urea, zinc, MOP, rock phosphate है, सोडियम सल्फेट जस्ता एकदमै त्यो
हजुर। अच्छा। केमिकल।
उसलाई के भन्छ प्रदूषणलाई हानिकारक चिजहरू भन्नुपर्छ, त्यस्तो चिजहरू त्यहाँनिर लिएर स्टोक गरेर गोडाउन बनाइयो त्यति राम्रो कोठीलाई।
ए। हजुर
र अहिले तपाईँहरूले हेर्नुभयो होला त्यो रक फस्फेट राखेको कारणले गर्दा त्यो ढुङ्गाधरि मक्किएको छ ठाउँ ठाउँ, हेर्नुभयो ढुङ्गा पनि त्यो रक फस्फेटको कारणले, त्यो एसएफसीको कारण युरिया एमओपी त्यहाँ स्टोक गरेर राखिदिएपछि त्यो भयो।
हजुर हजुर, छ मकै छ। हेरेँ हेरेँ। ए।
र 27 वर्ष अगाडि जाँदा चाहिँ म त्यहाँ अहिले तपाईँहरूले देख्नुभयो पट्टाहरू सबै नझरेको, म जाँदा थियो पट्टाइ।
झरिरहेको। ए।
त्यो पट्टाहरू चाहिँ के गरे त भन्दाखेरि कति चाहिँ चोरी भयो, पुरै वरिपरि पट्टाइ थियो नि, चोरी भयो।
अच्छा।
कति चाहिँ के गर्दा गऱ्यो भने त्यो म्यानेजरले कता कता त्यो टाउवातिर कहाँ कहाँ के गर्नुको लागि त्यही उकायो अरे, त्यही लगेर टाल्दाखेरि अहिले त्यो जीर्ण अवस्थामा पुग्यो।
उका। अच्छा, एउटा अलिकति मिस्टिरियस कुरा पनि सोधौँ है। त्यहाँ कतिजनाले भूत बङ्गला पनि भन्छ है, त्यहाँ चालचलनहरू पनि गर्छ, तर्साउँछ भन्ने कुराहरू पनि छ, त्यसमा के कस्तो छ?
त्यसमा चाहिँ के छ भन्दाखेरि दिउँसो केही पनि हुँदैन।
पक्का हो के हो? अच्छा अच्छा।
म त अब त्यहीँ ड्युटी गर्ने मान्छे, तर त्यस्तो डरलाग्दो खान राम्रो त्यस्तो पनि होइन कि, तर कसो हुन्छ भन्दाखेरि कोही कोही बेला चाहिँ त्यो बेलुका साँझ साँझपल्ट त्यो एक्लै भित्रतिर पस्दा छ नि आङजिरिङ्गा चाहिँ हुँदो रहेछ हौ।
हजुर हजुर। हजुर हजुर। अच्छा।
त्यस्तो चाहिँ मैले फिल गरेको छु आफै पनि त्यहाँ हो। दिउँसोतिर जानुहोस् घुम्नुहोस् केही हुँदैन, केही पनि हुँदैन होइन।
के हो?
त्यो भूत बङ्गला चाहिँ भइहालेको चाहिँ छ जस्तो लाग्दैन मलाई क्या।
छैन।
मान्छेले त्यो झुटो कुरा होइन, त्यहाँ मैले भने त्यहाँनिर विभिन्न प्रकारको सुत्केरीहरू विभिन्न प्रकारको मरेको छ, त्यसको रुह अथवा त्यसको आत्मा त कहीँ भड्केको होला अलिअलि।
मरेको। भड्केको।
अब यत्रो वर्षसम्म त अब मान्छेले जितिसक्यो, आजकल त भूत भन्ने कुरा त हराइसक्यो भनिसकेपछि त्यो एउटा भनाइको कुरा भनाइ भनाइको मात्रै हो भन्ने जस्तो भयो भनौँ न।
हराइसक्यो। ए, साह्रै त्यो प्रमाण चाहिँ छैन।
त्यस्तो खास प्रमाण मलाई अलिअलि त्यो फिल गरेँ, जुन कुरा सुने होला पनि होइन, तर त्यो पुरै तर्साउने हो भने त्यहाँनिर रातको चौकीदारहरू बस्छ होइन, चौकीदारहरू बस्छ, नभए त चौकीदारहरू झुन्डाउँदै लानुपर्ने त छैन, बस्छ चौकीदार, सानो भाइ छ अहिले झन् के पनि हुँदैन त्यस्तो के।
अँ अँ। ए अच्छा अच्छा। अँ अँ। ए। अच्छा।
यो लगभग बनिएको चाहिँ कति वर्ष चाहिँ भयो होला तपाईँको? हजुर, खोजको।
सिधै अब त्यहाँनिर हिसाबले 1896मा, 1896 छैन कि कति लेखेको थियो,
हजुर। कति थियो?
1896 कि 93, एकछिन यहाँनिर लेखेको छ 1896 नै हो।
ए।
अहिले 2096 भएपछि ए 2026 भइसकेपछि कति भएर
26। 18।
18 19ले 100 वर्ष भइहाल्यो, 26 र 4 कति 130 वर्ष भएछ नि, 130 वर्ष भइहाल्यो नि, सिधा सिधै हिसाब आइहाल्यो त।
100 अहिले। 130 वर्ष। 130।
र पनि 130 वर्षसम्म पनि अर्को कुरा के छ भने त्यहाँनिर लगाएको 130 वर्ष अगाडि लगाएको त्यो जस्ताको पाता छ नि, छैन कहीँ पनि चुँदैन।
हजुर हजुर हजुर।
यो अचम्म कुरा छ, फेरि चुँदैन अहिलेसम्म।
त्यहाँ चुँदैन कहीँ पनि।
हाम्रो हो भने 15-20 वर्षमा अहिले किनेको चुन थालिहाल्छ होइन, 130 वर्षसम्म कहीँ पनि चुहेको चाहिँ देखेको छुइनँ मैले। त्यही चिजहरूले त देख्दा त म आफै ताजुब लाग्छ, हामी कति पछौटे चाहिँ रहेछौँ, उनीहरूभन्दा कति ब्याकवर्ड चाहिँ रहेछौँ भन्ने क्या, कहाँ पुग्यो होला त्यो अन्दाज गर्दा उनीहरू चाहिँ कहाँ होला भन्ने लाग्छ क्या।
ब्याक पछाडि। अहिले उनीहरू कहाँ पुग्यो होला भनेपछि कहाँ होला?
मैले भने नि 15-20 वर्ष अगाडि हामीले भर्खर काउन्सिलिङ वायरिङ सुरु गऱ्यौँ, उनीहरूले 130 वर्ष अगाडि काउन्सिल वायरिङ गरेको छ,
आम्मा, 128। त्यति बेला काउन्सिलिङ भएर है।
काउन्सिल वायरिङ छ। हेर्नु भएन त्यो कतिले त्यो उकाएर लगेको छ त तारहरू, अझ कति ठाउँ त रहेछ।
हजुर। आम्मामा। ए ल हुन्छ सर है, तपाईँले धेरै नै समय दिनुभयो हामीलाई पनि, अनि धेरै जानकारी पनि दिनुभयो। एकदमै रोचक कथा छ जसले हाम्रो अस्तित्व र इतिहासलाई पनि बोकेको रहेछ है। र समय दिनुभयो त्यसको लागि एकदमै हामी हजुरलाई धेरै धेरै धन्यवाद टक्राउँछौँ।
हस् हुन्छ, धन्यवाद। हस्।
Thank you.